नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 20 गते आइतबार, असोज शुक्ल पक्षको चतुर्थी तिथि। आज अङ्ग्रेजी वर्ष 2024 अक्टोबर महिनाको 6 तारिक, सूर्योदय बिहान 5:59 भएको थियो भने सूर्यास्त बेलुका 5:44 हुनेछ। विशाखा नक्षत्र, गरकरण विष्कुम्भ योग, चन्द्रमा बेलुकाको 5 बजेसम्म तुला राशिमा रहनेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, सप्तम भावमा बसेको चन्द्रमाले लग्नमा देखिरहेको हुँदाखेरि व्यापार, व्यवसाय, प्रेम, विवाह या इङ्गेजमेन्टका कुराहरूले तपाईँको मनमा खुसी र हर्ष छाउनेछ। चन्द्रमा निकै शुभ छ। वृष राशि, छैठौँ भावमा बसेको चन्द्रमाको दृष्टि बाह्रौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठेर स्वदेशमा या विदेशमा केही राम्रा अवसरहरू आउने योग बनेको छ। पारिवारिक जमघट रमाइलो हुने योग बनेको छ। मिथुन राशि, मिथुन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर एघारौँ भावमा देखिरहेको छ। सन्तान, प्रेम, अध्ययन, अध्यापन यी सबै कुराहरू तपाईँका लागि निकै शुभ भएर आउनेछन् र आम्दानीका कुराहरूमा पनि तपाईँको दिन या समय निकै शुभ रहनेछ। कर्कट राशि, चौथो भावको चन्द्रमाले तपाईँको कर्मस्थानमा देखिरहेको छ। मन अशान्त, अशान्त मन भएको हुनाले चाहिँ काममा त्यति रुचि लाग्ने छैन। आज अलिकति मातृशक्तिको उपासनामा लाग्नुभयो भने शुभ हुनेछ। सिंह राशि, तेस्रो घरको चन्द्रमाले नवौँ भावमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिएर या दिएर अगाडि बढ्नुभयो भने अवश्य भाग्योदय हुनेछ। मन्दिर दर्शन गर्न जानुहोला। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। दोस्रो भाव भनेको मुख, धन। आज तपाईँले आफ्नो धन जोगाउन सक्नुपर्छ। बोलीमा चाहिँ अलिकति लगाम लगाउन सक्नुपर्छ, अन्यथा केही सम्बन्धहरू बिग्रिन सक्छन्, चाहे पारिवारिक चाहे अन्य सम्बन्धहरू। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा दृष्टि दिइरहेको छ। लग्नको चन्द्रमाले तपाईँलाई निकै शान्त बनाउनेछ। सप्तम भावमा दृष्टि दिएको हुनाले चाहिँ तपाईँले व्यापार व्यवसायमा निकै राम्रो प्रगति गर्न सक्नुहुनेछ। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर तपाईँको छैठौँ भावमा दृष्टि दिइरहेको छ। तपाईँले जसका लागि लगानी गर्नुहुन्छ, जसलाई प्रेम गर्नुहुन्छ, उसैले त्यसको कदर नगरिँदा तपाईँलाई मन अलिकति अशान्त हुने योग बनेको छ। धनु राशि, धनु राशि उनीहरूको चन्द्रमा एघारौँ भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले पञ्चम भावमा अर्थात् सन्तानको घरमा देखिरहेको छ। सन्तानबाट प्राप्त हुने आम्दानी या उनीहरूबाट प्राप्त हुने खुसी या सुख या उनीहरूका सफलताका कुराहरूले तपाईँको मनमा पनि खुसी हुनेछ, मुस्कान छाउनेछ अनुहारमा। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा दशम भावमा छ। कर्मस्थानको चन्द्रमाले तपाईँलाई कर्मयोगी बनाउँछ। बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। काममा भएको सफलता, सरुवा या बढुवाका या पदस्थापनाका कुराहरूले तपाईँलाई निकै प्रसन्न राख्नेछ। कुम्भ राशि, नवौँ भावमा चन्द्रमा छ, तेस्रो घरमा देखिरहेको छ। अलिकति धार्मिकता आध्यात्मिकतासँग जोडिनु भयो भने तपाईँको कन्फिडेन्ट लेभल हाई हुनेछ र कन्फिडेन्ट भएर गरेका कामहरूको रिजल्ट अवश्य पनि शुभ हुनेछ। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको अष्टम चन्द्रमा, यसको दृष्टि मुखमा दोस्रो भावमा परेको छ। अष्टम चन्द्रमा भएको हुनाले स्वास्थ्य र यात्रामा निकै ध्यान दिनुहोला। यी दुईटा कुराहरूमा ध्यान दिनुभयो भने अन्य कुराहरू शुभ रहनेछन्। अचानक हुने धनलाभ, अचानक हुने मित्रभेट अथवा अचानक आइपर्ने परिवर्तनहरू या केही समस्याहरूले गर्दाखेरि अलिकति सख्त बनाउनेछ, तर धर्म या अध्यात्मसँग जोडिनु भयो भने निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू भनिए तापनि यहाँको दिन शुभ रहोस्। जय मा भवानी।